मैले 2-3 दिन अगाडि मात्रै एउटा भिडियो बनाएको थिएँ है। अब 15% भन्दा धेरै डिभिडेन्ड दिन सक्ने टप 10 हाइड्रो पावर कम्पनीहरू भनेर मैले भिडियो बनाएको थिएँ। यहाँ टपिक पनि छ, top 10 hydro power for long term invest, 15% भन्दा बढी बोनस दिन सक्ने कम्पनी भनेर मैले यो भिडियोमा चाहिँ जानकारी दिएको थिएँ। तपाईँहरूलाई म धेरै दिन पनि भएको छैन, 2-3 दिन भयो, एक दिन मात्रै भएको छ है। मैले टप 10 हाइड्रो पावर 15% भन्दा धेरै डिभिडेन्ड दिन सक्ने कम्पनी भनेको थिएँ, मैले जानकारी दिएको थिएँ होइन। त्यो दिने बेला एउटा कम्पनी छ मिड सोलो हाइड्रो पावर होइन, त्यही मध्येकै कम्पनी हो है। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो मिड सोलो हाइड्रो पावर कम्पनीले पनि डिभिडेन्ड घोषणा गरेको छ होइन। अब यो कम्पनीले यहाँ हिजो मात्रै 5 महिना 12 गते भनेपछि आर्थिक वर्ष 2081-82 को लाभांश सम्बन्धमा भनेर यो कम्पनीले लाभांश घोषणा गरिसकेको छ होइन। अब उपरोक्त सम्बन्धमा यस कम्पनीको मिति 2082 5 महिना 12 गते बिहिबार बेलुका 4 बजे बसेको समितिको बैठकको निर्णय अनुसार कम्पनीको आर्थिक वर्ष 81-82 सम्मको कुल मुनाफाबाट शेयरधनीहरूलाई तपसिल बमोजिमको 15% बोनस सेयर र अब त्यसैको कर प्रयोजनको लागि है 0.789% नगद लाभांश यहाँ कोष्टकमा लेख्दैछ, कर प्रयोजनको लागि वितरण गर्ने निर्णय भयो भन्छ। उक्त प्रस्तावित लाभांश नियमकारी निकाय श्री विद्युत नियमन आयोगको स्वीकृति तथा आर्थिक वर्ष 81-82 को लागि बस्ने कम्पनीको आगामी चौथो वार्षिक साधारण सभाबाट अनुमोदन भए पश्चात शेयरधनीहरूलाई वितरण गरिने बेहोरा जानकारी गराउनु भनेर यहाँ तपाईँहरूलाई यो नोटिस जारी गरिदिएको छ है यो मिड सोलो हाइड्रो पावरले। अब चुक्ता पुँजी यसको 74.84 करोड भयो, बोनस सेयर 15% अनि नगद लाभांश भनेको 0.789% यो नगद लाभांश भयो होइन। यो कम्पनीले पनि अब यसले डिभिडेन्ड घोषणा गरिसक्यो होइन। यसको मार्केट प्राइस अहिले 902 रुपियाँ यो कम्पनीको मार्केट प्राइस छ। अब 74 करोड 84 लाख यो कम्पनीको पेड अप क्यापिटल भयो अहिले होइन। 52 हप्ताको हाई भने 1141 यसको हाई कारोबार भएको थियो, लो चाहिँ 828 कम्पनीको लो कारोबार भएको थियो। यसको इपिएस 18 रुपियाँ 52 पैसा कम्पनी इपिएस छ। पी 48.73 गुणा चाहिँ यसको P ratio, price to book value ratio भने यसको 7.51 गुणा चाहिँ यसको price to book value ratio छ। रिटर्न अन इक्विटी 16% र बुक भ्यालु यो कम्पनीको 120 रुपियाँ 17 पैसा कम्पनीको बुक भ्यालु छ अहिले। अब डिभिडेन्ड यो कम्पनीले 15% डिभिडेन्ड घोषणा गर्यो होइन, बोनस घोषणा गर्यो। अब कहिलेसम्म प्राप्त गर्ने यो कम्पनीको डिभिडेन्ड 15% भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यो कम्पनीको बुक क्लोज अहिले तोकिएको छैन है। अब बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँले यो कम्पनी किन्नुहुन्छ अथवा होल्ड गर्नुहुन्छ भने यो कम्पनीको 15% चाहिँ बोनस खान सक्नुहुन्छ है। अहिले चाहिँ यसको बुक क्लोज मिति तोकिएको छैन। मजाले तपाईँले यसको फन्डामेन्टल राम्रो लाग्छ अब भनेपछि यो कम्पनीलाई मजाले किन्न चाहिँ सक्नुहुन्छ। अब यो कम्पनीको पेड अप क्यापिटल त अगाडि डिभिडेन्ड दिएकै थिएन, अब त्यही भएर चाहिँ यो कम्पनीको पेड अप क्यापिटल त कुनै परिवर्तन छैन। अब रिजर्भ एन्ड सरप्लस चाहिँ 582%ले चाहिँ वृद्धि गरेको छ। अब टोटल इक्विटी 16%ले, करेन्ट लाइबिलिटी 218%ले, करेन्ट एसेट 51%ले बढेको छ। अब टोटल एसेट 3%ले बढेको छ। टोटल रेभिन्यू चाहिँ 30%ले, ग्रस प्रोफिट चाहिँ 21%ले, अपरेटिङ प्रोफिट चाहिँ 44%ले बढेको छ। नेट प्रोफिट चाहिँ 477%ले बढेको। नम्बर अफ सेयर त अब डिभिडेन्ड नदिएपछि बढ्ने कुरै रहेन, बोनस दिएकै थिएन होइन। अब इपिएस यसको 477%ले बढेको छ। अब बुक भ्यालु चाहिँ 16%ले बढेको छ। रिटर्न अन इक्विटी चाहिँ 394%ले बढेको छ। अब यसको रिटर्न अन इक्विटी पनि 15.41% कायम भयो। अब बुक भ्यालु 120 रुपियाँ पुग्यो, 102 रुपियाँबाट 120 रुपियाँ पुग्यो। अब इपिएस यसको जम्मा 3 रुपियाँ 21 पैसा थियो भने अहिले चाहिँ 477%ले बढेर 18 रुपियाँ 52 पैसा चाहिँ कायम भएको छ यसको इपिएस। सबै इन्डिकेटरहरू एकदमै बढेको छ। यो कम्पनीको अहिले चाहिँ राम्रो प्रगति गरेको देखिन्छ यो कम्पनीले है। प्रगति गरे भएर यो कम्पनीले चाहिँ अहिले राम्रो डिभिडेन्ड घोषणा गर्यो होइन। अब 15% यो कम्पनीले त बोनसै घोषणा गरेको छ। अब तपाईँले यो 15% बोनस खाने सोचमा हुनुहुन्छ भने अब यसको फन्डामेन्टल राम्रो लाग्छ होइन, लङ टर्म इन्भेस्टरको लागि राम्रो लाग्छ भनिसके पछाडि तपाईँले यो कम्पनीलाई पनि एकुमुलेट गरेर राख्न सक्नुहुन्छ। बुक क्लोज डेट तोकिनुभन्दा पहिला है, बुक क्लोज हुनुभन्दा पहिला एक दिन अगाडिसम्म किन्नुभयो भने यसको डिभिडेन्ड मजाले खान सकिन्छ। अन्तिममा तपाईँहरूलाई मैले एउटा सानो रिक्वेस्ट पनि गरेँ होइन। अब यो च्यानलभन्दा पनि अझै तपाईँले चाहिँ जानकारीमूलक भिडियोहरू चाहनुहुन्छ अथवा प्राप्त गर्ने सोचमा हुनुहुन्छ भने अब लेटेस्ट नयाँ नयाँ अपडेटहरू जस्तो आइपिओ, एफपिओ, राइट सेयरसँग सम्बन्धित टिप्स एन्ड ट्रिक चाहनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ, यो भित्र गएर चेकआउट गर्न पनि सक्नुहुन्छ। र भिडियो मन परेको छ भने एउटा भिडियोलाई लाइक पनि गरिदिनु होला, किनकि लाइक गरिदिनु भयो भने मेरो यो भिडियोको रिच पनि बढ्छ र मलाई थप हौसला पनि मिल्नेछ।
यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले यो च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। यो च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्नु होला। तपाईँले यो भिडियोभित्र गएर भिडियो मजाले हेर्न पनि सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।